हेर्न सक्नुहुनेछ। यहाँ तल्लोपट्टि पनि ठ्याक्कै पहाडको घर जस्तो हामी
बच्चाहरूको लागि
सबै यही खालको हुन्छ कि प्रत्येकमा फरक फरक हो?
यही खालको हो, 5-6 वटा चाहिँ यो खालको।
पर अर्कै रहेछ नि पल्लोपट्टि फेरि। ल यहाँनिर काम हुँदैछ। आज अलिकति चिसो चिसो वेदर भएको कारणले होला अलिक छिटै सुनसान भएको अवस्था। यो रोज गार्डन आज होला पहिलोचोटि यति छिटो सुनसान देखिरहेको छु। पर्यटकहरूको अलिकति कमी। यहाँनिर हाम्रो साथीहरू गजबको रेलिङ लाउँदै हुनुहुन्छ। आहा, ल अहिलेको अहिले है कति छिटो हो, एकैछिनमा हेरौँ न रेलिङ त। ल हो र, ल गजब हुने भएछ। अब चाहिँ यहाँ पर्यटकहरूको लागि यो कलर गरेपछि गजब छ होइन भेनाश्री? ल वरिपरि यो रेलिङ लाग्दैछ। यहाँ तयारीमा हाम्रा साथीहरू। फुलहरू गजबले फुल्या छ अझै पनि। यस्तो छ। यो मेसिन चाहिँ आफ्नै बारीको हो? कस्तो आइडिया त हेरौँ न अब, होममेड।
यसो काम बुझो कसरी हुन्छ, दिमाग चलायो, त्यही त हो नि।
ल बङ्ग्याउने गोलो बनाउने तरिका ल सकिगयो त नि। अब यति भएपछि त फुललाई अलिकति सुरक्षित भयो। गजबको बनिया छ मानव विकास ढुङ्गामा। अहिले यो काम हुँदैछ र यहाँ वाटर फाउन्टेन बन्द गरिएको अवस्था। दर्शक महानुभावहरू, यो देखिरहनु भएको छ रोज गार्डन वरिपरि रेलिङ लाउने कार्य भइरहेको छ। आज साँच्चै अचम्मै लागिरहेछ। अलिक चाँडै यहाँनिर पर्यटकहरू सुनसान भइरहेको अवस्था। काम गर्नेलाई पनि सहज भयो, ठ्याक्कै बुझेरै काम पनि गरे जस्तो यहाँ हामी देखिरहेछौँ। यता तल पनि सुनसान सुनसान छ। यो हाम्रो दुईजना साथीहरूले बुझेरै आज काम गरेको जस्तो के, ठ्याक्कै मान्छेको पनि कमी क्या, नभए क्या अनि यहाँ त काम गर्ने त अवस्थै हुँदैन थियो त। हिजो चाहिँ कसरी गर्नु, हिजो पनि खाली थियो, आज खाली छ है।
अहिले चाहिँ त अलिक खाली भयो नि।
अहिले खाली भयो, काम तपाईँहरूले थाल्नुभयो, खाली भयो हो। यता हाम्रो ल गुलाबको फुल फुल्ने क्रममा झर्ने क्रममा हामी देखिरहेछौँ। गजबको पार्क बनिया छ, विभिन्न कलरको फुलहरू हामी देख्न सक्छौँ। वाटर फाउन्टेन बन्द अहिले।
किन्नु चाहिन्छ है भनेको मान्छे।
काकासँग चाहियो भने।
यो गुलाबको फुललाई सुरक्षित गर्नको लागि रेलिङ गजबको लागेको छ। अब यो रेलिङलाई चाहिँ कलर गरेपछि चिटिक्क देखिनेछ र फोटो खिच्नको लागि पनि साँच्चै राम्रो हुनेछ। किनभने पहिला चाहिँ सेफ्टी यो टेप थियो भने यो टेपले गर्दा अलिकति फोटो खिच्दा नराम्रो देखिन्थ्यो भने अब चाहिँ रेलिङ नै आइपुगेको कारणले चाहिँ यहाँनिर फोटो भिडियो बनाउनको लागि राम्रो ठाउँ। विशेष गरी यहाँनिर पर्यटकहरू पनि घुमघाम गर्नलाई, फोटो भिडियो गर्नलाई नै यहाँ विशेष गरी आउनुहुन्छ। उहाँहरूको लागि यो रेलिङले पक्कै पनि सहायता दिनेछ, पक्कै पनि फोटो भिडियो राम्रो आउनेछ, कुनै टेन्सन छैन। पहिला चाहिँ यो टेपले गर्दा अलिकति फोटो भिडियोहरू नराम्रो आउने गर्दथ्यो भने अब चाहिँ पक्कै पनि दर्शक महानुभावहरू गजबको फोटो आएर खिच्न सक्नुहुनेछ। रोज, ओहो साह्रै मजाको रोज फुल फुल्या छ, we love Dharan लेखिएको छ बिचमा, फुल फुलिरहेछ, देख्न सक्नुहुनेछ। माथिल्लोपट्टि पर्यटकहरू जाँदै हुनुहुन्छ, उहाँहरू विशेष यो वाटर फाउन्टेन देख्न सक्नुहुनेछ। यो वरिपरि वाटर फाउन्टेनको वरिपरि रेलिङ र यो साइड वरिपरि रेलिङ लगाइएको छ। यता माथि चाहिँ छैन रहेछ, फेरि यता पनि लगाएको भए चाहिँ साँच्चै गजबको देखिने थियो। दर्शक महानुभावहरू, उहाँहरू काम धमाधम गर्दै हुनुहुन्छ है। यता यो मितेरी फुल, पारिपट्टि रक गार्डन। यतै गनायो नि
बस्यौँ भने
ठ्याक्कै तपाईँलाई ठिक हुने रहेछ, ठ्याक्कै पखेटा, ठ्याक्क छ।
ए ल उहीँ
ल यो डिजाइन है यहाँनिर
यो चाहिँ बच्चाहरूको लागि
सबै यही खालको हुन्छ कि प्रत्येकमा फरक फरक हो?
यही खालको हो, 5-6 वटा चाहिँ यो खालको।
उपर अर्कै रहेछ नि पल्लोपट्टि फेरि।
ए होइन, त्यो साइज एउटै हो, एउटै साइज डिजाइन एउटै हुन्छ।
ए ए ए
परीको अनुहार चाहिँ अलिअलि फरक हो, अलिअलि फरक हुन्छ।
परीको अनुहार चाहिँ ल पुतली हो, गजबको रहेछ।
पुतली हो खास चाहिँ,
ल आहा, ल यहाँ त यस्तो पो बनिएछ त।
मिस गर्नै हुँदैन होइन,
यतापट्टि अर्को छ
अनि उहाँले विङ्सहरू लिनुहुन्छ नि, बिग प्रोजेक्ट हुन्छ होइन, त्यसको लागि त अथवा के हुन्छ सबै चिजहरूलाई चाहिँ म्यानेज गर्दै लानुपर्छ।
परी, दुईटा।
तर म चाहिँ प्रिफर रोजन सरले चाहिँ सायद त्यसको पनि एउटा
श्रमदान चौतारीमा गजबको
माइन्डमा सेटअप भइसक्यो होइन। यो आधा धरानलाई कसरी चाहिँ फेरि योभन्दा अझ के
पुतली आएको छ।
पर्यटकहरू रमाइरहनु भएको छ। विशेष यो तल्लोपट्टिको यो भाग जुन छ यो भाग चाहिँ धेरैले रुचाएको ठाउँ। साथै अब यतापट्टि यो बाटो पनि इन्टरलक लाएर माथिल्लोपट्टि चौतारी बस्ने ठाउँ बनाइरहनु भएको छ। पुतलीहरू खालखालको हामी देख्न सक्छौँ। यहाँनिर लगाइसक्नु भएको रहेछ ल्याएर। ओहो गजबको पो रहेछ त, मैले देखाएको थिइनँ है। यहाँनिर यतापट्टि पनि लगाइसक्नु भएछ, यता तल तल तल। ल गजब भयो, साह्रै गजबको। ल यतापट्टि पनि देखिरहेछौँ परी पुतली देख्न सक्नुहुनेछ। यहाँ ठुल्ठुलो चौतारीहरू पनि छ बस्नको लागि, साथै केटाकेटीहरूको लागि भनेर विशेष भन्नुभएको छ हाम्रो रोजन राईज्यूले। गजबको पार्क बनिएको छ यो श्रम संस्कृति पार्कको। साँझ पख को अवस्थामा छु। यो वेदर देख्न सक्नुहुनेछ, निकै डाउन भइसकेछ, अँध्यारो अँध्यारो हुँदैछ। अहिले 5:30 बजेको अवस्था हो दर्शक महानुभावहरू। यो श्रमदान चौतारीमा पर्यटकहरू छिटफुट हामी देखि नै रहेछौँ, रमाइरहनु भएको छ, उहाँहरू फोटो खिचिरहनु भएको छ, भिडियो बनाइरहनु भएको छ। दिनमा यो ठाउँमा निकै भिडभाड हुने गर्दछ। यो मूर्ति लगायत ढाकरी मूर्ति हरूसँग फोटो खिच्न, भिडियो बनाउनको लागि यहाँनिर विशेष गरी अहिले पछिल्लो समय नेपालमा टिकटक खुल्ला भएपछि चाहिँ यस्तो पार्कहरू जताततै चर्चा परिचर्चा भएको हामी देख्न सक्छौँ। टिकटकले गर्दा निकै यो सहायता पनि भएको छ पर्यटकहरू सामु विभिन्न ठाउँमा पुग्नको लागि। हेर्न सक्नुहुनेछ यहाँ तल्लोपट्टि पनि ठ्याक्कै पहाडको घर जस्तो हामी देखिरहेछौँ, कलर सलर गरेर चिटिक्कको बनाउनु भएको छ। आँखी झ्याल भनौँ न, ठ्याक्कै पहाडतिर यस्तो माथि घरको छानामा चाहिँ यो खालको कलर गरिएको हुन्छ, झ्याल हुन्छ कालो। विशेष गरी पहाडतिर चाहिँ मैले जाने अनुसार चाहिँ यो कालो चाहिँ फेरि ब्याट्री, पुरानो ब्याट्रीहरूलाई कुटेर कालो कलर निकालेर चाहिँ कलर गरिन्थ्यो। अझै पनि त्यस्तै चलनहरू छ पहाडमा। यो गजबको देखिएछ, हेर्नु सक्नुहुनेछ। ठ्याक्कै घरको आकारमा यो चौतारीहरू बनाउनु भएको छ। यो तल्लो भेगमा भने छाना चाहिँ बाँसको, पहाडमा चाहिँ विशेष गरी भालु बाँस, ठुल्ठुलो बाँसहरूको यसरी चिरेर छानो बनाइछ भनेदेखिले ठ्याक्कै यो माथिल्लो भेगमा चाहिँ विभिन्न पशु पक्षीको मूर्तिहरू बनाएको हामी देख्न सक्छौँ। यो पनि कलर गर्ने तर्खरमा हामी देखिरहेछौँ। यतापट्टि गजबको मूर्तिहरू आएको छ। यहाँ भित्रपट्टि पनि डिजाइन हामी देख्न सक्छौँ।
दुःख गरेको पसिना बगाएको यो धराने जनताको लागि उपलब्धि हो। अब यो यसले रेकर्ड राखिसक्यो, पर्यटकहरूको मन जितिसकेको छ।
फिनिसिङ।
पर्यटकहरूको मन जित्नु नै सबैभन्दा ठुलो ऊ हो कि यसले चाहिँ फेरि फेरि यसले चाहिँ हाम्रो ऊ बढिराख्ने हो कि। जब चाहिँ कसैको मन जित्न सकेन है त्यो एकचोटिको लागि मात्रै हो कि, फेरि फेरि बार बार हुँदैन। तर यो बार बारको लागि हो क्या, कन्टिन्यू हुन्छ यहाँको पर्यटकहरू आइराख्नुहुन्छ।
अब आइ नै रहेछ।
महिनामा अब दुई तिनचोटि आउनेहरू पनि कति छैन, नजिकको त आइ नै हाल्छ र पनि अलिकति टाढाकै पनि। आज सिक्किमतिरकोहरू निकैजना मैले यहाँ भेटेँ, मलाई पनि चिन्नु हुँदो रहेछ कता कताबाट उहाँहरू। हाम्रो मामकिङको पनि आउनु भएको रहेछ। भनेपछि अत्याधिक गाडी इन्डियाको देखिन्छ। यो बाहिर पर्यटकको निकै रोजाइको विषय बनेको छ। र अब धरानमै 1 करोड 1 लाख मान्छे होला, त्यो 1 लाख मान्छे आउन बाँकी नै छ। अनि बाहिर गएकोहरू कति छ, आउन नै बाँकी छ। अनि जति पनि यो नेपालको देश नजिक छ उहाँहरूले थाहा भएको देखेको जति सबैजना आउनुहुन्छ यहाँ।
अवश्य आउनुहुन्छ, यसले राम्रो रिटर्न गर्छ।
पैसा फिर्ता गरिसक्यो।
ए मजाले पैसा फिर्ता मात्रै होइन, धरानमा चाहिँ यति धेरै पर्यटक आउने के थियो र? मै पाहुना आउँदा कहाँ लाने भन्थे, विजयपुर सम्झियो, विजयपुर अब सबै धार्मिक पर्यटक हुँदैन, दन्तकाली अब पर्यटकहरू भनेको फ्रिडम फ्री हुन्छ क्या, कोही कोही मात्रै धार्मिक पर्यटक भनेको कुम्भ मेला हुँदो त्यो के अरे त्यो बर्खामा लाग्ने एउटा हरियो ड्रेस लाएर हो त्यो धार्मिक पर्यटक, बोलबम धार्मिक पर्यटक भयो।
बोलबम बोलबम।
यसरी आउने भनेको चाहिँ फ्रिडम पर्यटकहरू, उहाँहरू कुनै धर्ममा आस्था भयो भने त्यो रहँदैन कि यहाँ चाहिँ। त्यसले गर्दा यसको लार्ज स्केलको पर्यटकहरू हुन्छ र उहाँहरूको लागि यहाँ आउँदाखेरि अब चाहिँ टिकट काटेर पहिला चाहिँ ए केही रहेनछ भनेर मै कति सुन्थेँ काम गर्दा, अब त्यस्तो भन्नुहुन्न। अब चाहिँ पैसा तिरेको हामीले भरपुर इन्जोय लिउँ भन्ने उहाँहरूको अवस्था छ, त्यस्तो छ।
केही छ?
यसलाई कलर गरेपछि यसको रूप आउँछ कि अहिले चाहिँ कलर नगरौँ भन्दैछु। अब यो गोर्खाको बाटो पनि सकिन्छ अनि कम्प्लिट यो फ्री यो धुलो नउड्ने भइसकेपछि अनि मात्रै यसलाई गर्ने।
अलिक पछाडि गर्नुहुन्छ।
अब यो एकचोटि प्राइमर गरियो, यसलाई क्लियर गर्छौँ। अहिलेको काम अनि यति नै हुन्छ। अनि फेरि यसलाई चाहिँ प्रोग्राम गर्ने बेला गर्ने हो, प्रोग्राम चाहिँ अब अहिले हुन्छ।
जस्तै कलर चाहिँ कस्तो हुन्छ रोजन सर? धेरैले कमेन्ट गर्नुहुन्छ कस्तो खालको, अथवा यो सुगा सुगै कलर हुन्छ, बाघ बाघै कलर, कस्तो के सोच्नु भएको छ?
कलर चाहिँ खास चाहिँ एउटा सिङ्गल कलर चाहिँ राम्रो हो, तर एक प्रकारले नेचुरल इन्भाइरोमेन्टलाई हेर्ने हो भने चाहिँ उहाँहरूको नेचुरल पनि फेरि देखाउनु पर्दा चाहिँ राम्रो हो चाहिँ, कलर पनि चिनिन्छ नि त।
हो?
अनि यसको अझै ब्युटिफिकेसन हुन्छ कि सुन्दर देखिने पनि हुन्छ। हल्का कलर चाहिँ टच गर्ने नै हो।
ओहो।
अब सुगाको सुगाई, उल्लुको उल्लु, भालेको भाले गर्ने हो। त्यसले गर्दा उनीहरूको क्यारेक्टर देखिन्छ कि, अनि यसो हेर्दा सरर छुट्टा छुट्टै छुटिन्छ नि त। अहिले हेर्दा चाहिँ एउटै हो कि जस्तो पनि देखिन्छ, त्यो बेला क्यारेक्टर पनि छुटिन्छ, त्यसले कथा पनि दिन्छ।
रोजन सर, ठ्याक्कै यो मूर्ति बनाइरहँदा त्यो कलरको पनि हिसाब गर्नु भएको थियो कि थिएन त्यो चाहिँ?
यहाँ त त्यो त्यसरी उनै गरेको थिएन नि, कति कामहरू गर्दै गयो कि गर्दै गयो, बढ्दै गयो, त्यसले आवश्यकता माग्दै गयो, त्यस्तो हुँदै गएको छ।
है?
अब यस्तो अब यहाँ यो फुल लगभग मर्दैन होला अलिक समय, यो अलिक ठुलो भइसकेपछि चाहिँ प्रोग्राम गर्दा अझै राम्रो हुन्छ कि भन्ने लागेको छ। अब हेरौँ, यो अलिकति डिसकलर मतलब यसको डिसब्यालेन्सहरू अनि कतै स्केचहरू आउने धेरै कुराहरू हुनसक्छ कि, अनि चाहिँ अनि फिनिसिङ पनि गर्ने त्यो सोचिरहेको छु। यसपछिको रौनक चाहिँ अर्कै होला। जो जसले यो भिडियो हेर्नु भएको छ तपाईँहरू सबैजना आइदिनुहोस् है, किनकि यत्रो मिहिनेत गरेको छ है, एक वर्ष बढी भइसक्यो यहाँ काम गरेको, यहीँ मात्रै। अब त्यो गेट बनाएको त छुट्टै हो टाइम, आरा धरान बनाएको छुट्टै टाइम हो है। त्यसले गर्दा टोटल्ली समय यहाँ हामीले स्पेन्ड गरेको छौँ नि त सबैजनाले। तपाईँहरू यहीँ कुदेको कुदेकै छ, कता छोडेर राज यहीँ छ, उहाँ आफ्नो कता ऊ छोडेर है। राम्रो छ, तर यहाँको रिपोर्टिङहरू गरिदिइरहनु भएको छ कि अब दाताहरूदेखि लिएर यहाँको जो जो हुनुहुन्छ नि यहाँको चाहिँ यो अभियान र यहाँको कामलाई समर्थन गर्नुहुने धेरैजना हुन्छ, उहाँले हेर्न चाहिरहनुहुन्छ डेली। आज एकजनाले अघि त्यहाँनिर उता पश्चिम कहाँको एकजना अङ्कल हुनुहुन्छ अधिकारी के, रुँदै फोन गर्नुभएको थियो, मैले त अमृताले रेकर्ड पनि गरिरहेको थियो। त्यस्तो कि यहाँको काम हेरेर उहाँहरू त्यति साह्रो यहाँको हामी तपाईँको बिहान बेलुका हामी यहाँको नछुटाइ हेर्छौँ भन्दै रुँदै गरिरहेको थियो। तपाईँहरूको यस्तो काम देखेर चाहिँ हामी तपाईँहरूको डाई हार्टहरू होइन, त्यो यहाँ अब समय मिलेर टाढा टाढा हुनुहुने पनि अब यातायातको सुविधा सहज हुँदाखेरि पक्कै पनि आउनुहुन्छ। आएर हेरेर जानुभयो भने पनि ठुलो कुरा हो नि हाम्रो लागि त। सबै श्रमदाता उहाँहरू कति खर्च गरेर आउनुहुन्छ, आर्थिक दाता, श्रमदाता, त्यही त के अरे नैतिक, भौतिक, आर्थिक सबै साथ दिने उहाँहरू पनि हुनुहुन्छ। र पर्यटकहरू क्रमशः आइरहनु भयो भने राम्रो, हामी चेन्ज गर्दै गएको हुन्छ नि त।
ल हस्, हुन्छ, धन्यवाद।
सबैलाई धन्यवाद।